कक्षा 12 को परीक्षा सम्बन्धमा अनेरास्ववियुले निकाल्यो यस्तो बिज्ञप्ति। बिज्ञप्ति सहित भिडियो हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सङ्गठनले युनियनले कक्षा 12 को परीक्षा सम्बन्धमा यस्तो बिज्ञप्ति निकालेको छ र विज्ञप्तिमा यस्तो भनिएको छ, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड सङ्क्रमणका कारण विगत 2 वर्षदेखि नेपालका विभिन्न क्षेत्रसँगै शिक्षा क्षेत्रमा पनि गम्भीर असर परेको विषय हामीमा सर्वविदितै छ। नेपालमा विगत 2 महिना अगाडिदेखि कोरोना सङ्क्रमण दरमा कमी आए पश्चात विगतमा रोकिएका कक्षा 11 को परीक्षा भर्खरै सकिएको र विश्वविद्यालय तहका परीक्षाहरू क्रमशः सञ्चालनरत भइरहेका छन्। परमादेशबाट विदेशीहरूको कम्फर्टका लागि बनेको दलाल सरकारले केही दिन अगाडि प्रवेश पत्रका आधारमा खोपको व्यवस्था गरी परीक्षा सञ्चालन गर्ने भनी गरेको निर्णय सकारात्मक भए तापनि कम्तीमा 3 हप्तापछि मात्रै प्रभावकारी हुने भनिएको खोप लगाएर परीक्षा हलभित्र प्रवेश गराउने अवैज्ञानिक तरिकाबाट विश्वविद्यालय तहको परीक्षा गर्न तयार भएको यो सरकारले एक हप्ता अगाडि स्थगित गरिएको कक्षा 12 को परीक्षा सञ्चालनको विषयमा कुनै चासो र प्रतिक्रियाको सुरुवात नगरेको प्रति अनेरास्ववियुको गम्भीर आपत्ति रहेको छ। शैक्षिक माफिया र दलालहरूले निर्देशन बमोजिम वर्तमान सरकारले नेपालको शिक्षा प्रणालीलाई तहस नहस बनाउने योजनाका साथ कक्षा 12 को परीक्षालाई मात्रै स्थगित गर्नुले यो सरकारको नियतप्रति नै आशंका पैदा भएको छ। तसर्थ कक्षा 12 को परीक्षा दिन तयार भई बसेका 18 वर्ष उमेर पुरा भएका विद्यार्थीलाई पूर्ण मात्रा खोपको सुनिश्चितता गराई तत्काल खोप उपलब्ध योग्य नभएका 18 वर्षभन्दा कम उमेरका परीक्षार्थीहरूलाई आवश्यक स्वास्थ्य मापदण्डको पालना गर्दै तत्काल परीक्षा सुचारू गर्न अनेरास्ववियु केन्द्रीय कमिटी सरकार समक्ष जोरदार माग राख्दछ। हार्दिक अभिवादनसहित एन महर, संयोजक, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले कक्षा 12 का विद्यार्थीलाई खोपको व्यवस्था गरी परीक्षा सञ्चालन गर्न अनुरोध सरकार समक्ष गरेको छ र परीक्षा सम्बन्धमा अनेरास्ववियुले पनि दबाब नै दिएको छ। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। हामी तपाईँलाई निरन्तर कक्षा 12 को परीक्षा समयमा हुनुपर्छ भनेर पनि हामी पनि दबाब दिइरहेका छौँ र तपाईँ पनि कक्षा 12 सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त,